सबैलाई नमस्ते। आज साउनको तेस्रो सोमबार केदारेश्वोर मन्दिर लेक साइड पोखरामा।
Triple room, view balcony. Double room. Single room. Lift services for all rooms. Area.
भिडभाड ठिकठिकै छ, भक्तजनहरूको भिडभाड ठिकै ठिकै छ। यहाँ चाहिँ विभिन्न पूजाका सामग्रीहरू बिक्री वितरणको लागि राखिएको छ भने पार्किङ भित्र छ, बाहिर पनि टन्नै छ, भित्र पनि टन्नै छ।
म तथा म पीडित भएँ। निरन्तर रूपमा नेपालका विभिन्न अस्पतालमा उपचार गरिरहेको छु र उक्त रोगको उपचार नेपालमा सम्भव नभएकोले खर्चिलो उपचार भारतमा गर्नुपर्ने भएको अवस्था भयो।
अत्यन्तै भिडभाड छ।
मेरो पारिवारिक अवस्था अत्यन्तै कमजोर म बाँचेर आफ्नै देशमा फिर्ता जान चाहन्छु।
त्यति धेरै भिडभाड भन्दा नि ठिकै भिडभाड छ, त्यति धेरै भिडभाड नै होइन।
तसर्थ मेरो उपचारको लागि हजुरहरूबाट आर्थिक सहयोगको अपेक्षा राख्दछु।
यो चाहिँ भित्रको पार्किङ एरिया हो केदारेश्वोर मन्दिरभित्र। यो चाहिँ हाम्रो गाउँको मुरलीहरू भयो छ। यो चाहिँ हाम्रो बेटु हो। बेटु
म माधव प्रसाद भट्टराई, बौद्धिक अपाङ्गता भएको व्यक्ति, पोखरा महानगरपालिका वडा नम्बर 18 निवासी, पिता रुद्रप्रसाद भट्टराईको छोरा म माधव प्रसाद भट्टराई विगत 6 वर्षदेखि प्युठान नामक स्थानीय
के छ? हाँस्छ। यो केदारेश्वोर धामको लामो इतिहास छ। लगभग एकदमै कम भिडभाड हुने यो केदारेश्वोर महादेव मन्दिर अहिले चाहिँ लगभग राम्रै भिडभाड हुन्छ। अलिकति बिहान पानी परेको कारणले गर्दा पनि होला अलिक टाढाका तीर्थयात्रीहरू व्रतालुहरू नआइपुगेको अथवा नजिकै मन्दिरहरूमा दर्शन गरेको कारणले गर्दा हुनसक्छ। अलिकति भिडभाड ठिकै छ। यो हो केदारेश्वोर मन्दिरको मुख्य प्रवेशद्वार। एकदम भिडभाड छ, भित्र चाहिँ लाइन छ भक्तजनहरूको।
चलि नै रहनेछ। साँझमा हामीले महा शिव आरतीको कार्यक्रम तय गरेका छौँ।
यो चाहिँ मुख्य मन्दिर हो,
यहाँहरू कर्ता बन्नको लागि निश्चित शुल्क तिरेर कर्ता बन्न सक्नुहुनेछ।
केदारेश्वोर महादेव मन्दिर मुख्य मन्दिर।
यो मन्दिर व्यवस्थापनको लागि हामीले यस्तो शुल्क तोकेका छौँ।
यो मुख्य मन्दिर परिसर वरिपरि चाहिँ विभिन्न मन्दिरहरू छन्।
पूजा व्यवस्थापनको लागि नगद क्युआर मार्फत पनि यहाँहरू कर्ता बन्न सक्नुहुन्छ अथवा यहाँहरू सहभागी हुन सक्नुहुन्छ। भरे भव्य र सभ्य रूपमा चाहिँ महाशिव आरती कार्यक्रम सुसम्पन्न हुनेछ। सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ।
यहाँ चाहिँ यात्रीहरूलाई निम्बु पानीको व्यवस्था गरिएको छ।
उहाँहरूको परिवारजनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति उहाँले आँटेको पुगोस् भन्ने कामना गर्न चाहन्छौँ।
विभिन्न
भगवान शिवले हामी सबैको रक्षा गर्नुहुनेछ।
समूहहरू, विभिन्न क्लबहरू, विभिन्न सङ्घ संस्थाहरूले।
मन्दिरको पूर्वपट्टि हनुमान मन्दिरको प्राङ्गणमा मारवाडी सेवा समितिले प्रसादको व्यवस्था गरेको छ। सम्पूर्ण भक्तजनहरूलाई सो प्रसाद ग्रहण। धनबहादुर राणाज्यूबाट रु 105 प्राप्त भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना गर्न चाहन्छौँ। त्यसै गरी नयाँ गाउँ निवासी समीर लम्सालज्यूबाट रु 505 सहयोग प्राप्त भएको छ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
यो चाहिँ मुख्य मन्दिर परिसरमा चाहिँ दुईतिरबाटै लाइन बस्ने व्यवस्था गरिएको छ।
यसै गरी 26 नै भइरहेको छ।
यो मुख्य मन्दिरमा चारैतिरबाट लाइन बस्ने व्यवस्था मिलाइएको छ, पूजा गर्ने व्यवस्था मिलाइएको छ चारैतर्फबाट, चारवटै ढोकाबाट।
यहाँहरूलाई केही अप्ठ्यारो असहज परिस्थिति भयो भने हाम्रो व्यवस्थापन समिति, सुरक्षाकर्मी, स्वयंसेवीहरूले यहाँहरूलाई सहजीकरण गर्नुहुनेछ।
भने विभिन्न मन्दिरहरूमा पनि एकदमै भिडभाड छ भक्तजनहरूको।
आदरणीय भक्तजनहरू लाइनमा धैर्यताका साथ अलि छिटो।
यो चाहिँ 108 शिवलिङ्गी धारा हो। यहाँ चाहिँ एकदमै भिडभाड छ। यो चाहिँ ट्याक्क फेवातालको भ्यू पनि देखिन्छ यहाँबाट।
फेवातालको किनारमा अवस्थित यो केदारेश्वर महादेव मन्दिर
प्रगतिको कामना गर्न चाहन्छौँ समितिको तर्फबाट। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
आफैमा पनि एउटा इतिहास बोकेको मन्दिर हो।
त्यसै गरी माथि म्याग्दी निवासी समर बहादुर भण्डारीज्यूबाट रु 125 सहयोग प्राप्त भएको छ।
अत्यन्तै राम्रो छ र अहिले पछाडिको समयमा पनि भक्तजनहरूको भिड हुने गर्दछ र पर्यटक पोखरा आउने पर्यटकहरू पनि यहाँनिर दर्शन गर्न आउने गर्दछन्।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ हामी समितिको तर्फबाट। उहाँ लगायत उहाँको परिवारजनमा हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। आदरणीय व्यक्तित्वहरू, भक्तजनहरूको आउने क्रम एकदमै जारी छ, भिडभाड छ।
आज सोमबार भएको कारणले गर्दा विशेष भिडभाडहरू छ।
यहाँहरू धैर्यताका साथ रहिदिनुको लागि, पूजा आराधना गरिदिनको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले आदरणीय सामाजिक व्यक्तित्व, व्यावसायिक व्यक्तित्व सुवर्ण श्रेष्ठज्यूलाई नै प्राङ्गणमा देखिरहेको छु।
फोटोग्राफर भाइहरू फोटो खिच्न एकदमै व्यस्त छन्।
उहाँ लगायत परिवारजनमा उन्नति प्रगतिको चाहन्छु।
उनीहरूलाई नि आज भिडभाडको ठाउँमा अत्यन्तै
त्यसै गरी पिताको पनि कामना गर्न चाहन्छु। उहाँहरूको शैक्षिक
सबैलाई आफ्नो आफ्नो धन्दा, आफ्नो आफ्नो व्यवसाय, आफ्नो व्यवसाय चलिरहेको सबैको मन्दिर परिसरभित्र भए पनि।
हजुर गर्नुहुनेछ। त्यसै गरी पोखरा कुरी बजार 26 निवासी प्रेम भण्डारीज्यूबाट रु 505 सहयोग प्राप्त भएको प्रगतिको कामना गर्न चाहन्छौँ। भगवान शिवले हामी सबै।